म अब घर छोड्न सक्दिनँ, यस्ता घरमा बस्नु परेको छ बाबु।
अनि
अब यही घरमा मर्ने हो म त, अन्त कतै जान्न। अब मेरो कर्मले यस्तै दिएछ।
ए बाटुली आमाको घरमा हामी आयौँ र बाटुली आमाले एक्लै बस्नु हुँदो रहेछ। यहाँ घर पनि अब छाउनी भएको रहेछ, सबै अब छोयो भने खस्ने यस्तो प्रकारको रहेछ।
हेर्नुहुन्छ ऊ भित्र हेर्नु,
एउटा ठुलो जङ्गलको बिचमा एउटा घर, यही घरमा एक्ली आमा, त्यो पनि बिरामी अवस्थामा। यही सुनेर हामी उहाँको घरमा केही खाद्यान्न सहयोग लगेर पुगेका छौँ।
के भनेको?
अमुसा पसेको ऊ बाफ लगाएको खाप्सामा
ए तलबाट पानी तताएर बाफुनी आफै
बाफ पिने आफू केही गरे सुन्छौँ न,
भएन है।
आमा साँच्चीकै एक्लै हुनुहुँदो रहेछ। श्रीमानको धेरै वर्ष पहिले मृत्यु भएको रहेछ। छोरीहरूको बिहे भएको रहेछ भने छोराहरू पनि आआफ्नो गरेर बसेका रहेछन् र छोराहरूको अवस्था पनि उस्तै नाजुक छ रे भन्ने सुनियो। यो बस्ती नै जङ्गलको बीचमा भएको कारण बाघको बिगबिगी रहेछ। हामीलाई देख्न साथ आमाले आफ्नो घरको छाना समेत धेरै वर्ष पहिलेदेखि फेर्न नसकेको र वर्षायाममा चुहिने भनेर दुखेसो पोख्नुभयो।
अलिक कान कम सुन्नु रहेछ होइन? अलिक कान अलिक कम सुन्नुहुन्छ?
कान कति सुन्दिनँ बाबु म।
ए त्यही भएर।
र्याउ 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 गर्छन्, कहिले गीत गाउँछन्, कहिले कला हाल्छन्,
ए कसले हो त्यस्तो गर्ने?
कहिले कस्तै हुन्छ र्याउ र्याउ, कहिले त कानुन हान्छु आफैले।
ए आफैले हान्नुहुन्छ? त्यो हानेर भित्रको जाली फुटाल्नु हो कि जाली फुटाल्नु होला भित्र हानेर?
सासौरी लाग्छ भन्न, कराएको कराइ गर्छन् क्या।
ए
यति दुःख पाउँदा पनि किन एक्लै बसेको, छोराहरूसँगै किन नबस्नु भएको भन्दा आमाको जवाफ थियो।
यही घरमा त म
अनि एक्लै बस्दाखेरि डर लाग्दैन?
हजुर नै यही घरमा मरुला भनेर त किन डर लाग्ला मलाई।
डर लाग्दैन एक्लै बस्दा?
दर्शकहरू, हामीले आमालाई हङकङबाट मुस्कान दाहाल दिदीले गर्नुभएको सहयोगसहित भेटेका छौँ। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी पुरा हेर्नुहोला।
हामी चाहिँ एकजना आमा जो एक्लै बस्नुहुन्छ भनेर सुनेका थियौँ, आमा यहीँ हुनुहुँदो रहेछ। घरमा आइसक्यौँ। यो चाहिँ यहाँबाट उक्लिने होला होइन? हजुर एकदम। ल आमा, आमा कति जानुभयो? ल आउनु, यता आउनु त, आउनु यता बाहिर आउनुहोस्।
हजुर
ल ए सन्चो छैन? नमस्ते।
नमस्ते।
ल आउनु, यतै बसौँ। सन्चो छैन र?
हजुर
सन्चो छैन? ए के भयो?
बिमारै खाइसक्नु लाग्यो बिमारले।
ए अनि एक्लै हुनुहुँदो रहेछ? के भयो?
बिमारी भएको छु,
के भयो? कस्तो बिरामी हुनु र?
बनकारा छुट्ने, चक्कर लाग्ने, अनि पेट खाने, पेटमा सुम्ला परे छ, घाउ छ, अनि त्यही भएर त अनि यस्तै एक्लै बस्नु परेको छ।
ए
छोरा बुहारी आफ्नो छोराछोरी सिकान सिमाल्ने, आफ्नो सिकान सिमाल्ने गर्छन्। अनि एक्लै छु म, एक्लै बस्छु, एक्लै खान्छु।
ए बा हुनुहुन्न?
अनि
श्रीमान हुनुहुन्न?
नै
बित्नु भएको कि कतै धेरै भयो?
धेरै भइगयो बिताएको।
ए अनि यहाँ यो घरमा एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु।
ए अनि के पाल्नु हो कि
हजुर
केही पाल्नु हो?
के पाल्दौ र अनि बाख्रा तिनवटा बाख्रा छन्, तिनवटा छोरीका छन्, तिनवटा मेरा छन्, तिनजना त्यहाँ थिए। अनि अरू के पाल्ने, बर्गतले सक्दैन, बिमारी भइ भइकन जति अस्पताल गरे पनि हुन्न।
अस्पताल नै जानु जान त? के भन्छन् डाक्टरहरूले?
पहिला सुरुमा टाइफाइड भयो, टाइफाइड भएपछि अनि त्यो खाना नखाने, अनि त्यही भएर बिमारी भयो।
खाना किन नखानु त?
खाने आत्माले मान्दैन, खान्छु भन्छु खान सकिन्न।
सक्नुहुन्न है? ए
त्यही भएर खत्तम भएको छु म त। हिजो यस्ता घरमा बस्नु परेको छ एक्लै। म एक्लै छु,
छोरा बुहारी कहाँ गएर बस्नुहुन्न?
एक्लै बस्यो बाना पऱ्यो अनि कहाँ मान्छेहरू मनाउनु।
ए, अनि छोरा बुहारी पनि फेरि इन्डियातिर बस्नुहुने रहेछ धेरै, हो नि त?
इन्डियातिर छैनन्,
धेरै जसो उता इन्डियातिर बस्ने।
माइती छ त।
ए माइतमा? ए छोरा बुहारी माइतमा? ए
त्यही उतैतिर जग्गा किनेको छन्, उतै बसेका छन्
तपाईँलाई जाम भन्दैनन्?
बाँसघारी। हजुर
तपाईँलाई जाम भन्दैनन् कि जान खोज्नु होइन?
म अब घर छोड्न सक्दिनँ, यस्ता घरमा बस्नु परेको छ बाबु।
अनि
अब यही घरमा मर्ने हो म त, अन्त कतै जान्न। अब मेरो कर्मले यस्तै दिएछ,
ए अनि यहाँ त फेरि अब एक्लै पनि हुनुभयो, यहाँ त धेरै बाघ लाग्ने रहेछ। हिजो पनि पल्तिरको बाख्रोलाई हानेछ बाघले।
अन्त हाने पनि के गरौँ, मेरो निम्हर त्यही छ भन्छ। अनि कतै जान्न बाबु, म यहीँ पनि थुप्रो पर्ने हो।
यहीँ आउँछ अरे त बाघ त फेरि आउँछ?
अनि किन आउनु आउँछ, एक्लै बस्नु परेको छ, खाना पनि त्यस्तै हो।
बाघ देख्नु हो हजुरले?
अनि छोरा बुहारी पनि गरिबै छन्, आफू पनि गरिबै छु, के गर्ने,
अनि खानाको लागि ए छोरा बुहारी नि गरिबै छ हुनुहुन्छ।
यस्तै गरिन दिन काटिन खाने भएको बाबु, के गरौँ।
ए
अब यो घर पनि यस्तो छ, अनि यस्ता घरमा खर्कार्न सकिनँ, टाढा टाढा छ हेर्नु,
कति भयो नछाएको? कति भयो घर नछाएको? कति भयो? पुरै कुहिए रहेछ हेर्नु त, चुच्छ होला। पानी खस्छ?
पुरै सुन्छ हो, पुरै ऊ प्लास्टिक हालेको छु बाबु,
पानी खस्छ है। कुहिए रहेछ कि यो पुरै यस्तो भएर चाहिँ पुरै कुहिए रहेछ।
प्लास्टिक हालेको छु र बस्ने बास छ, नत्र पुरै चुन्छ। त बिमारी भएको भयो, बिमारी भएको भयो।
हजुर हजुर, त्यही त हजुरको बारेमा सुनेर एक्लै बस्नुहुन्छ अरे होइन, अनि दुःख पाउनु छ अरे भन्ने सुनेर हामी ल त भनेर यहाँ आएको होइन। आउँदै गर्दाखेरि अलिअलि यो चामल अनि त्यसपछि तपाईँलाई चाहिने खतरा खुत्रुक सामानहरू ल्याइदिएर आएछौँ।
हजुर।
यो सुनिसकेपछि मैले एकजना दिदी हुनुहुन्छ हङकङमा बस्नुहुन्छ। हङकङ भन्ने सुन्नु हो? हङकङ, हङकङ सुन्नु हो कतै?
हङकङ के थाहा पाउँदौ र म?
काठमाडौँ भन्ने सुन्नु हो? काठमाडौँ सुन्नु हो?
काठमाडौँ, नेपालगञ्ज, फुलपुर, झापा भन्ने त थाहा पाउन्न,
नेपालगञ्ज, झापा भन्ने सुन्नु हो? झापा थाहा छैन। पोखरा सुन्नु हो?
पोखरा पोखरा तिन तिन त सब थाहा पाउँछु म।
जान त जानु होइन,
गया उतैबाट आएको म,
कहाँ जानु थियो र?
जाजरकोट भयो, पोखरा भयो, त्यहाँ त्यहाँ जता कतै घुमेछु म।
ए जाजरकोट त यता भयो के अरे त होइन, यहाँ जाजरकोटको पोखरा होइन, छुट्टै अर्को ठुलो पोखरा छ।
जाजरकोट जता कतै।
त्यो एउटा नेपाल होइन, उता यो छुट्टै एउटा विदेशको एउटा राम्रो ठाउँ हो हङकङ हो।
हजुर हजुर।
त्यहाँ बस्ने एकजना दिदी हुनुहुन्छ क्या, मुस्कान दाहाल भन्ने दिदी हुनुहुन्छ। उहाँले चाहिँ हजुरले जस्तै दुःख पाएका होइन, धेरै ठाउँहरूमा पढ्न नपाएका बच्चाहरू यी सबैलाई सहयोग गर्दै आउनुभएको छ अहिलेसम्म।
हजुर।
अनि यो कुरा मैले उहाँ दिदीसँग कुरा गरिसकेपछि दिदीले सहयोग गर्नुभएको छ, यो मैले ल्याइदिएर आएको।
हजुर, राम्रै भयो, राम्रो भयो।
के के छ त खानेकुराहरू, के के छ भित्र? भित्र जाऊँ न यसो है, जान मिल्छ कि मिल्दैन?
जानु जानु।
तपाईँको नाम के हो नि?
अमृता, अमृता पनि त्यही हो, यहाँ नाउँ बिगारिदिए बाटुली भन्ने।
ए बाटुली हो?
हजुर।
ए त्यो हामीले फिल्म बनाएको एउटा बाटुली भन्ने छ क्या हाम्रो नि।
आउने ए त्यता त्यता हेर्ने, जता कतै
ए होइन, यो ल आमाको यस्तो यता रहेछ।
हेर्नु। हिजो
यो सोलर त रहेछ होइन? सोलर लाइट बल्छ अहिले?
अहिले भर्खर त सुती उठ्या,
ए बिरामी भएर भर्खर उठ्नुभयो?
बिरामी उठ्नै सक्दिनँ बाबु, म त के गरी दिन काटो भनेको छु।
ए अँ अँ अँ
खै।
ए लाइट अहिले सोलर आएछ होइन?
हजुर।
सोलर आएर यहाँ बिजुली बत्ती त यहाँ सबैको समस्यै हो। यो चाहिँ के खाना पकाउने ठाउँ हो?
हजुर,
ए खाना पकाउने ठाउँ चाहिँ।
खाना नखाएर हिजो भात पनि त्यस्तै छ, खाने मन नलागेन, खाने मनै नलाग्ने।
ए खाना किन बिरामी भएर खानै मन लागेन?
हजुर।
ए राम्रोसँग चेक गर्न पाए त हुन्थ्यो होला है।
हो, कहिले सुन्छ हुन्छ कि भनेर जो बानमा अम्सा पर्ने हो, डिप्चा
दर्शकहरू हामी यति बेला अम्सा के भनेको?
अम्सा पसेको यी बाफ लगाएको खाप्तामा
ए तलबाट पानी तताएर बाफुनी है
बाफिने आफू केही गरे सुन्छ हुन्न।
भएन है।
ल चाहिँ हामी चाहिँ बाटुली आमा, सबैले बाटुली भन्दो रहेछन्, मैले पनि बाटुली भने।
हजुर।
राम्रो छ नि बाटुली नाम।
नाम त अमृता हो राजको नाम।
बाहिर जानु होइन का
ए अगाडिकै यो समाजले नाम बिगारिदियो क्या नागरिकतामा।
बिगारिदिएको होइन, झन् राम्रो बनाएछन्। अमृता होइन नाम?
हजुर।
ल अमृता आमा अथवा बाटुली आमाको घरमा हामी आयौँ र बाटुली आमाले एक्लै बस्नु हुँदो रहेछ। यहाँ घर पनि अब छाउनी भएको रहेछ, सबै अब छोयो भने खस्ने यस्तो प्रकारको रहेछ।
हेर्नु हुन्छ ऊ वृत्त हेर्नु बाबु, पुरै ऊ हालेछु कि प्लास्टिक हो, के गर्ने,
प्लास्टिक हालेर पुरै चुहुने भएको रहेछ। यस्तो अवस्थामा चाहिँ उहाँ एक्लै बस्नुहुँदो रहेछ।
अरूलाई टिन मिल्यो, हामीलाई टिन पनि मिलेन।
हुन त उहाँको छोराहरू छोरीहरू नै हुनुहुँदो रहेछ। छोराहरू पनि गरिब हुनुहुन्छ अरे भनिहाल्नुभयो। हामीले बुझ्दै गर्दाखेरि छोराहरूको पनि अवस्था खासै राम्रो रहेनछ। उहाँहरू चाहिँ कमाउनको लागि चाहिँ इन्डियातिर जानुहुँदो रहेछ, सपरिवारै जाने अवस्था पनि रहेछ भने आमा चाहिँ एक्लै बस्नुहुँदो रहेछ।
यही घरमा त म।
अनि एक्लै बस्दाखेरि डर लाग्दैन?
हजुर नै, यही घरमा मरुला भनेर त किन डर लाग्ला मलाई?
डर लाग्दैन एक्लै बस्दा? किन रुन थाल्नु त, आँखा त भरिभरि भयो त।
आयो उन्जेल गरी खाएँ नत्र मऱ्यो त्यस्तै। यो दिन छोरा बुहारीलाई सिकान सिमाले ठिक्क हुन्छ आफ्नो छोराछोरी
अनि एक्लै बसेर पिर पनि पर्छ होला नि एक्लै हुँदाखेरि होइन?
नै।
पर्दैन? आँखामा त आँसु भरिन लाग्यो त।
आँसु भरिन आयो नि बाबु।
ए दुःख त लाग्छ होला नि होइन? एक्लै हुँदाखेरि दुःख त लाग्छ होला नि। अलिक कान कम सुन्नु रहेछ होइन? अलिक कान अलिक कम सुन्नुहुन्छ?
कान कति सुन्दिनँ बाबु म,
ए त्यही भएर।
र्याउ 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 गर्छन्, कहिले गीत गाउँछन्, कहिले कला हाल्छन्,
कसले हो त्यस्तो गर्ने?
कहिले कस्तै हुन्छ र्याउ र्याउ, कहिले त कानुन हान्छु आफैले।
ए आफैले हान्नुहुन्छ त? हानेर भित्रको जाली फुटाल्नु हो कि जाली फुटाल्नु होला भित्र हानेर?
सासौरी लाग्छ भन्न, कराएको कराइ गर्छन् क्या
ए दर्शकहरू कुराकानी बुझिहाल्नुभयो, आमा एक्लै हुनुहुन्छ। अब यहाँको लगभग धेरैको अवस्था नाजुक छ, त्यसैमाथि आमा एक्लै हुँदाखेरिको अवस्था झन् नाजुक हुने भइहाल्यो। खाना के खाने, कहाँबाट ल्याउनुहुन्छ त खानेकुराहरू?
खानेकुराहरू। जिम्यान
ए यहीँ आफै आफै काम गर्ने हो? ए अनि यहाँ त पसल नि रहन्छ, केही खान मन लाग्यो भने अनि सलाई किन्न पऱ्यो भने नि उतै तलै चेपाङतिर हो।
छोरा तलै चेपाङ
को जान्छ त? तपाईँ जान सक्नुहुन्छ?
नुन तेल ज्याहे ज्याहे खाने मन भए के छोरी मासु भए पनि खाली तलै जानुपर्ने। ए छोरा बुहारीले ल्याइदिन्छन्, अझाल त छोरीले ल्याइदिन्छ, हिँड्दैन फालिदिन्छन्।
यहाँ छैन केही।
म त उठ्नै सक्दिनँ के, अघि नै उठ्या हो
त छोराहरू पनि इन्डियातिर गएको बेला अरूलाई भन्नुहुन्छ फेरि पैसा चाहियो
एक्लै।
है। यिनीहरू बिरामी पनि हुनुहुँदो रहेछ, धेरै बोल्न लगाएनौँ, विषय बुझिहाल्नुभयो। यहाँको धेरैको अवस्था यस्तै छ। जङ्गलको बिचमा एउटा बस्ती छ खोटे थग्लेनी, यो चाहिँ थग्लेनी पर्छ, माथि चाहिँ फेरि खोटे छ। यहाँ पनि 5-7वटा घरहरू छन्, त्यसमध्ये आमाको पनि घर एउटा घर हो। यहाँ चाहिँ एक्लै बस्नुहुन्छ, बिरामी पनि हुनुहुँदो रहेछ। हामीले उहाँको विषयमा थाहा पाइसकेपछि केही सहयोगहरू लिएर आएका छौँ। चामल 2 बोरा छ प्लस यो आमा सुन्नु न, हामीले होइन अब धेरै के के चाहिन्छ होला, चाहिन्छ त अब त्यस्तो सबै कुरा ल्याउन त सकेनौँ होइन।
हजुर।
यहाँ चाहिँ चामल भयो, अनि त्यसपछि ल यो के के छ यसमा पनि, यो चिउरा खानुहुन्छ?
भेटाए खाने नत्र हराइहाल्यो।
त्यही त नि होइन, हो त नि।
भेटाए
यो चाहिँ साबुन, नुहाउने साबुन है, नुहाउने साबुन। अनि त्यसपछि यहाँ चाहिँ
धेरै गर्नुभयो त सही, राम्रो भयो।
यो चाहिँ कपडा धुने साबुन छ है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यस्तो छ है।
हजुर
यो चाहिँ पाँचवटा छ, यहीँ राखेँ मैलेलाई। अनि त्यसपछि यहाँ चाहिँ के छ भने यो चाहिँ तेल छ है, यो तेल खाने तेल, के भन्छ, के तेल भन्छ, खाने तेल त होला नि, यतातिर रहन्छ। यो चाहिँ बिस्कुट छ एउटा है। अनि यो चाहिँ सोयाबिन भन्छ नि, सोयाबिन। ओहो यहाँ मसला खसेछ हेर्नु त, सोयाबिन छ यहाँ। यो चाहिँ चिया खानुहुन्छ कहिले कहिले?
खान्छु,
यो चियापत्ती है। अनि चियापत्ती आइसकेपछि चिनी,
त्यही चियापत्ती तताउँदै खाने गर्छु।
यो चियापत्ती तताउँदै खाने गर्नुहुन्छ?
ए हजुर हजुर, चियापत्ती भएपछि चिनी पनि चाहियो होइन? यहाँ चिनी छ है। अनि यो यो चाहिँ यो अर्को पनि छ।
हजुर।
अनि यो चाहिँ यो के हो? यो चाहिँ यो मुङ दाल। यहाँ चाहिँ मसला हेर्नु त, फाल्ने चाहिँ यहीँ छ है मसला, हेर्नु त। ल यहीँ छ नि, यिनी मसला यहीँ फालिएछ कि, यहीँ छ मसला छ। यहाँ दुईवटा छ, जिरा र धनियाँ। यो चाहिँ हजुरलाई सम्झना हो है यो।
सम्झना हो बिचरा।
हजुर ल, यो मुस्कान दाहाल दिदीलाई के भन्नुहुन्छ, एउटा छोरी सम्झेर विदेशबाट यो पठाइदिनु भएको?
यो पठाइदिनुलाई धन्यवाद।
हामी चाहिँ बाटुली आमाको घरमा आयौँ र उहाँलाई थोरै सहयोग गऱ्यौँ र हामी निस्किँदैछौँ। दर्शकहरूलाई लाग्न सक्छ यो कहाँ रहेछ भन्ने पनि लाग्न सक्ला। यो चाहिँ बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 1 को खोटे थक्लेनी, यो चाहिँ थक्लेनीमा पर्छ। अब यहाँका लगभग घरहरूको अवस्था चाहिँ यस्तै नै हुन्छ, देख्नुभयो। र हामीले उहाँको विषयमा थाहा पाइसकेपछि लिएर सहयोग गऱ्यौँ। यदि तपाईँलाई पनि आमाको विषयमा सहयोग गरौँ भन्ने लाग्छ भने सहयोग गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।